उहाँहरूले नै गर्दाखेरि यो केसलाई
त्यहाँ अनेकौँ किसिमको चाहिँ प्रमाणहरू जुट्न सक्छ, प्रमाणहरू भेट्न सकिन्छ हैन।
आमालाई मैले त्यो स्थलगत रिपोर्टमा क्वेसनहरू गरेँ, सक्नु भएन, बोल्न सक्नु भएन।
पाँचवटा हड्डीहरू त्यहीँ छोडिनु भनेको त पुलिस प्रशासनको एकदमै ठुलो लापरवाही हो।
पूर्वजन्ममा त मलाई प्रदीपको आमाले जन्म नै दिनुभएको रहेछ। मलाई त्यस्तै एउटा प्राउड फिल भयो क्या। धेरै म रोएँ, मैले त्यो भिडियो बनाउन सकिनँ।
केसलाई नि राजनीतिकहरू फोहोरी खेलहरूले होइन दबाउनु खोज्यो कतिले।
3-4 महिनासम्म चाहिँ किन पक्राउ गरिएन?
पैसामा कतिपय घटनाहरू लुकेको छ,
म दाबीको साथ नै भन्न चाहन्छु कि होइन, उनीहरूले हामीलाई कतिचोटि झुट बोल्यो होइन।
कतै यो घटना नलुकोस् भनेर मैले मेरो आफ्नो चाहिँ होइन रातो कार्ड पनि कुदाइदिएको छु जर्नालिस्टको।
मेरो दाइ जस्तो थियो त्यस्तै फिर्ता गर्नु पर्यो, होइन भने तिनीहरूलाई फाँसी दिनु पर्यो।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई धरानमा लगेर गएको छु, जहाँ कि वैशाखको घटना घटेको थियो। प्रदिप सुब्बालाई चाहिँ नजिकैको यो धरान 4को एउटा खोपमा, कैजाले खोप या के खोपमा चाहिँ जङ्गलभित्र चाहिँ लगेर विभत्स तरिकाले चाहिँ घाँटी काटी काटी हत्या गरेका थिए, मारिदिएका थिए। उनका 5वटा टाउको कङ्काल त्यहाँनिर चाहिँ हामीले भेटाएका थियौँ। विभिन्न अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ, म बिरु लिम्बू। अब आइन्दा यी यस्ता घटनाहरू नघटुन् भन्न चाहन्छु र अब आइन्दा यी यस्ता घटना धरानमा मात्रै होइन, हाम्रो देश नेपालको कुनै पनि ठाउँमा नघटोस् भन्न चाहन्छु। दर्शकबिन, हाम्रो देश नेपालमा धेरै जर्नालिजममा काम गर्ने साथीहरू छौँ हामी। कोही लेखन शैलीमा लेखेर हामी पत्रकारिता गर्छौँ, कोही डिजिटल माध्यमबाट छौँ र डिजिटल माध्यमबाट आएका न्युजहरूलाई त्यति साथीहरूले पत्याउँदैनन्, लेखेका न्युजहरूलाई पत्याउने गर्छन्। तर डिजिटलमा आएका ती प्रदिप सुब्बाका हड्डीहरू हामीले नदेखाएको भए पक्कै पनि यो घटना लुक्न सक्थ्यो र शङ्कास्पद व्यक्तिहरूलाई त ती 3 महिनासम्म पक्रेका रहेन रहेछन्। जब यो धरानका प्रहरी कार्यालयको डिएसपीले चाहिँ त्यो हड्डीको कङ्कालहरू देखे र जम्मा 5वटा हड्डी चाहिँ देखे, 4 महिना पश्चात बल्ल चाहिँ शङ्कास्पद व्यक्ति मङ्गलसिंह लिम्बू, रामकुमार राई र भरत भुजेललाई चाहिँ पक्रिन सफल भएको छ। विशेष गरेर नेपाल प्रहरीलाई पनि सालोट भन्न चाहन्छु र सिआइबी टोलीलाई पनि। र आज हामीले चाहिँ यहाँनिर चाहिँ पीडित पक्षले विभिन्न अनलाइन टेलिभिजनहरूबाट चाहिँ अपराधी र शङ्कास्पद व्यक्तिलाई पक्र्न सफल भएकोमा एउटा सम्मानको कार्यक्रम रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र युट्युब च्यानलहरू र अनलाइन टेलिभिजनहरूले पनि यसरी कुनै पनि घटना उठाउँदाखेरि त्यो घटना को अपराधीहरू चाहिँ लुक्न नपाउँदो रहेछन् भन्ने चाहिँ एउटा यो अत्यन्तै ठुलो तपाईँहरूमा चाहिँ एउटा सन्देशमूलक समाचार आएको छ। यसलाई नेपालको पहिलो घटना हामी मान्छौँ र पहिलो एउटा यो सम्मानको समाचार पनि तपाईँहरूमा हामी सम्प्रेषण गर्दैछौँ कि अनलाइन टेलिभिजनहरूले उठाएको घटनाहरूलाई चाहिँ सम्मान पीडित पक्षले गरेको यो पहिलो चाहिँ यो अत्यन्तै एक्सक्लुसिभ चाहिँ यो न्युज तपाईँहरूमा हामीले सम्प्रेषण गरेका छौँ। विभिन्न अनलाइन टेलिभिजनबाट हामी आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला।
यो दबिसय केसलाई होइन मिडियाकर्मी दाईहरू दिदीहरूले अनि त्यसपछि यता बडाबडीहरूले होइन दिदीहरूले धेरै सहयोग गरिदिनु भएको छ हाम्रो यो दबिसय केसलाई। र उहाँहरूले गर्दाखेरि हामीले न्याय पायौँ होइन। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तो केस आज मलाई भयो, यस्तो घटना घटिरहेछ, भोलि अरू अरूलाई पनि परिरहेछ। अरूलाई पनि म भन्न चाहन्छु कि जानकारी गराउन चाहन्छु कि यो यस्तो आफूलाई अन्याय परेको बेलामा तपाईँहरूले यो दबाउँदै नजानु, आवाज उठाउनु भन्न चाहन्छु। र कुनै एउटा नेता भएर होइन गरिबको छोराछोरीहरूलाई मार्नु पाइँदैन होइन। यो राजनीतिक भनेको नि धेरै हुँदो रहेछ क्या हाम्रो केसलाई नि राजनीतिकहरू फोहोरी खेलहरूले होइन दबाउनु खोज्यो कतिले। र त्यो अपराधीहरूलाई मङ्गल सिंह, भरत भुजेल, रामकुमार राई जन्तरेलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ, फाँसी दिनुपर्छ तिनीहरूलाई। मेरो होइन भने मेरो दाइ जस्तो थियो त्यस्तै फिर्ता गर्नु पर्यो, होइन भने तिनीहरूलाई फाँसी दिनु पर्यो, होइन भने आधी जीवन कैद दिनु पर्यो भन्न चाहन्छु म।
जस्तै तपाईँले चाहिँ यो तिनजनालाई मात्रै आरोप लगाइरहनु भएको छ कि तिनजनाले हत्या सम्भव भयो होला र?
तिनीहरूले त अब प्रष्टै छ नि, अब तिनीहरूले त बोलाएर योजना गरेर नै मेरो दाइको हत्या गरेको हो। म दाबीको साथ नै भन्न चाहन्छु कि होइन, उनीहरूले हामीलाई कतिचोटि झुट बोल्यो होइन, झुट बोले पनि उनीहरूले बोलाएको हो मेरो दाइलाई, मृतक अवस्थामा नभेटेको भए पनि हामी उनीहरूलाई नै समात्थ्यौँ क्या।
सम्पूर्ण दर्शकमा स्वागत पनि गर्न, नमस्कार पनि गर्न चाहन्छु म खेमराज देवानको तर्फबाट। जुन यो केसको लागि हामीले, हजुर धन्यवाद, जस्तो कि यो केसको लागि चाहिँ हामीलाई मृतकका परिवार हुनुहुन्छ, उहाँहरूले हामीलाई खबर गर्नुभएको थियो। र यो केसमा कस्तो बुझिन्छ भने जुन बेला लास भेटिएको थियो, लास भेटिएको लगभग हामी 1.5 महिना पछि मात्र उहाँको घरमा पुगेका थियौँ र उहाँको आफन्तले चाहिँ के भन्नुभएको थियो भने यो एकदमै शङ्कास्पद छ र जुन टाउको देखिएको छ, जुन मृतकको टाउको छ, मृतकको टाउकोमा पनि एकदमै ठुलो गहिरो चोट होइन। अनि त्यस पछाडि जुन व्यक्तिले चाहिँ फोन बनाइदिन्छु भनेर चाहिँ उहाँको साथीले चाहिँ बोलाएर लगेको अवस्थामा छ होइन। जुन मृतक जुन प्रदिप लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ फोन लिन गएको हो साथीले बोलाएपछि, त्यस पछाडि पछि आउँदाखेरि चाहिँ उहाँ चाहिँ भेटिएन होइन। त्यो भएको कारणले गर्दा चाहिँ अहिले उहाँको चाहिँ त्यतिखेर चाहिँ एकदमै ठुलो शङ्का चाहिँ यहाँ रह्यो कि साथीले फोन बनाइदिएको छु होइन, तर फोन लिन आइज भनेपछि बोलाएर गइसके पछाडि तर उहाँ चाहिँ फर्केर आउनु भएन, केही समय पछाडि मृत अवस्थामा भेटियो। र एउटा एकदमै लापरवाहीको विषय यहाँ के छ भने जुन ठाउँमा जुन घटनास्थल हो त्यो घटनास्थललाई एकदमै सुरक्षित राख्नुपर्ने ठाउँ हो त्यो भनेको। त्यहाँ अनेकौँ किसिमको चाहिँ प्रमाणहरू जुट्न सक्छ, प्रमाणहरू भेट्न सकिन्छ होइन। त्यहाँ चाहिँ पुलिस प्रशासनले एकदमै निगरानीका साथ होइन, एकदमै सेन्सिटिभ ठाउँ हो, त्यसलाई चाहिँ एकदमै सुरक्षित तरिकाले राख्नुपर्ने ठाउँमा चाहिँ 5वटा हड्डीहरू त्यहीँ छोडिनु भनेको त पुलिस प्रशासनको एकदमै ठुलो लापरवाही हो होइन। यो विषयलाई पनि मैले नै भनेको थिएँ होइन, तर लापरवाही त यहाँ सरासर देखिएको छ। र अर्को कुरो यहाँ के भएको छ भने यदि हत्या नै हो भने जुन जुन व्यक्तिहरू चाहिँ शङ्कास्पद छ ती व्यक्तिहरूलाई त चाँडोभन्दा चाँडो पक्राउ गरियोस् भन्ने खालको आवाजहरू पनि हामीले उठाइदिएका थियौँ र त्यो आवाज उठाइदिए बापत आज ती शङ्कास्पद व्यक्तिहरूलाई जुन व्यक्तिहरूले चाहिँ हत्या गरेको हो भनेर चाहिँ हत्या गरेको आरोपमा चाहिँ जुन भनिन्छ नि, हत्यारा नै चाहिँ नभनौँ होइन, जुन हत्याको आरोपमा चाहिँ अहिले उहाँहरू हिरासतमा हुनुहुन्छ, भोलि गएर हत्यारा पनि ठहरिन सक्छ होइन। त्यो हत्यारा ठहरियोस् पनि हामी भन्न चाहन्छौँ, किनभने जुन व्यक्तिलाई शङ्का लागेको थियो होइन, त्यो व्यक्ति आज पक्राउ त कमसेकम पर्यो नि होइन। यत्रो समयसम्म, यत्रो महिना, लगभग 3-4 महिना भइसक्यो, 3-4 महिनासम्म चाहिँ किन पक्राउ गरिएन होइन? जुन अनुसन्धान भइरहेको थियो त्यो अनुसन्धान त घटना घटेको 2 दिन 3 दिन नबित्दै त्यो अनुसन्धान अगाडि बढाउन सकिन्थ्यो होइन। तर त्यतिखेर चाहिँ एकदमै ढिलासुस्ती भएका कारणले चाहिँ एकदमै दुःख लागेको मात्र हो। जे होस्, हत्याको आरोपमा जुन व्यक्तिहरूलाई पक्राउ गरिएको छ यो विषयलाई अब अझै कारबाहीको कुराहरू चाहिँ अगाडि बढाइएको छ भन्ने कुराहरू पनि पुलिस प्रशासनबाट जानकारी आएको छ। जे भए पनि मृतकका परिवारले केही मात्रामा भए पनि मल्लमपट्टि मात्र भए तापनि उहाँहरूलाई अलिकति भए पनि सन्ताउन मिलेको छ होइन, मिडियाको थ्रोबाट होइन। अरू निकायहरू पनि छन्, समाजसेवी, जुन यो घटनामा चाहिँ यो घटनालाई लिएर चाहिँ उहाँहरू निरन्तर खटिराख्नुभयो होइन, प्रमाणहरू जुटाइराख्नुभयो, उहाँहरू सबैलाई म खेमराज देवानको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो बिरु लिम्बू सरले पनि धेरै सहयोग गर्नुभएको पीडित पक्षको भनाइ छ। सो उहाँ आज सम्मानित पनि हुनुभएको छ। उहाँहरूले आफूले जस्तो सक्नुहुन्छ त्यस्तै सम्मान गर्नुभएको छ। उहाँहरू पनि बोलाउँदा आइदिनु भएको छ। र हजुरको भूमिका कस्तो रहेको थियो, हजुरले पनि त्यसमा अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर घटनास्थलमै जानुभएको थियो।
विशेष गरेर धन्यवाद सबैलाई होइन, अनि विशेष गरेर कार्यक्रम सञ्चालिका बहिनी अनि सम्पूर्ण मिडियाकर्मी साथीहरू। मलाई आज यो प्रदिप सुब्बाको केसमा म धेरै टाढाबाट इलामबाट आएँ। म शनिबारको दिन थियो होला है आमा, शनिबारको दिन थियो, म आएँ। आउँदाखेरि चाहिँ ठ्याक्कै पानी परिरहेको थियो। आमाहरूसँग मैले इन्टरभ्यू लिँदा घरमा 2 बजेको थियो, हामी 12 1-2 बजेको थियो। हामी घटनास्थलमा पुग्दाखेरि 3:30, हामीले त्यहाँनिर पुग्दाखेरि लगभग 4 4:30 भएको थियो। घटनास्थलको चाहिँ स्थलगत रिपोर्ट उठाउँदाखेरि धेरै दुःख पायौँ हामीले हिँडेर जाँदाखेरि होइन। अनि त्यहाँ जाँदाखेरि हामीले 5वटा हड्डी देख्यौँ प्रदिप सुब्बाको, जुन चाहिँ टाउकोदेखि मुनिको भागको 5वटा चाहिँ हड्डी त्यहाँ देख्दाखेरि यति मेरो मन रोयो होइन। मैले स्थलगत रिपोर्टहरू बनाउँदाखेरि आफ्नै अर्ग्यानिक तरिकाले बनाउने गर्छु। कतिपय त पत्रकार महासङ्घको नियम विपरीत पनि केही केही वर्डहरू म त्यहाँ युज गर्ने गर्छु होइन।
तर त्यो नियममा मात्रै बाँधिएर नहुँदो रहेछ। नियममा बाँधिँदाखेरि चाहिँ कतिपय घटनाहरू लुक्दो रहेछ। राज्यमा केही केही पत्रकार साथीहरू पैसामा पनि बिकेर यो घटनालाई लुकाउन खोजेको मैले यहाँ महसुस गरेको थिएँ प्रदिप सुब्बाकोमा, मेरो आफ्नो व्यक्तिगत विश्लेषणमा। तर त्यो मैले हुन दिइनँ होइन। पैसामा कतिपय घटनाहरू लुकेको छ। पत्रकारलाई 10-20 हजार, 1 लाख रुपियाँ, 2 लाख रुपियाँ अथवा 5-10 हजार, 5-10, 4-5 हजार चाहिँ पीडक पक्षले दियो भने त्यो पत्रकारहरूले त्यो चाहिँ पीडित व्यक्तिको चाहिँ आवाज नउठाइदिने होइन, त्यो हुँदो रहेछ। तर मैले त्यो गरिनँ। मलाई कुनै पनि पैसाको प्रलोभन छैन। मैले पीडित मान्छेले न्याय पाओस् भन्ने मेरो चाहिँ ठुलो एउटा इच्छा थियो। अन्त्यमा गएर चाहिँ प्रदिप सुब्बाले न्याय पायो। सबैभन्दा पहिला त देवेन्द्र दिलदुखी, तिनजुरे अनलाइन टिभी अनि डेली नेपालको खेमराज भाइ, उहाँहरूले उठान गर्नुभएको यो विषय थियो। अनि त्यस पश्चात मलाई अति नै धेरै अनुरोध भयो। मिस्टर आरसी राईले मलाई अनुरोध गर्नुभयो एक महिना अगाडिदेखि। अनि म धेरै बिजी पनि थिएँ, पूर्वमा म धेरै बिजी हुन्छ, अनि म पछि आउँछु है भनी आएँ। हामी स्थलगत रिपोर्ट गर्दै गयौँ, त्यहाँ 5वटा हड्डी देख्यौँ क्या। यति मलाई मेरो मन रुयो नि, त्यहाँ कपालहरू देखेँ मैले, त्यहाँनिर चाहिँ गन्ध दुर्गन्ध देखेँ त्यो खोल्सामा होइन प्रदिप सुब्बाको। अनि मैले 5वटा हड्डी चाहिँ क्यामेराको छेउमा लगेर देखाइदिएँ। त्यहाँनिर मेरो नेपाल सरकार सूचना विभागबाट प्राप्त गरेको रातो कार्ड पनि कुदाइदिएँ मैले त्यहाँनिर, कतै यो घटना नलुकोस् भनेर मैले मेरो आफ्नो चाहिँ होइन रातो कार्ड पनि कुदाइदिएँ जर्नालिस्टको। अनि यो सत्य समाचार हो भन्ने विश्वास होस् नेपाल प्रहरीलाई र सिआइबी टोलीलाई, अनुसन्धान गर्न थप मिलोस्, ऊर्जा मिलोस् भनेर मैले त्यो कुदाइदिएको थिएँ। त्यसले पनि केही हदसम्म अपराधी शङ्कास्पद व्यक्तिहरू 3जना, मङ्गल सिंह, भरत र त्यो जन्तरे नामको राम कुमार राई समथिङ केलाई चाहिँ पक्रिन नेपाल प्रहरी चाहिँ सफल भएको मैले महसुस गरेको छु। धेरै खुसी लागेको छ। अब्स्ट्याकलहरू यति धेरै थियो बाटोमा, गाडी नचढेर है आइरहेको थियो बाढी, सानो सेती खोला, नजिकै सेती खोलामा मानिसहरूको आवतजावत थियो। हामी गयौँ, पानी परिरहेको थियो, आमाहरूसँग गयौँ, आमाहरूको टेम्पो त्यहाँ बिग्रियो। अनि घटनास्थलको सबै मैले विवरणहरू राखेँ। कम्तीमा पनि मैले त्यो चाहिँ करिब 17, 18, 19 मिनटको होला मेरो त्यो स्थलगत रिपोर्ट। त्यो स्थलगत रिपोर्ट यति छिटो चाहिँ दर्शकहरूले हेरिदिनु भयो र नेपाल प्रहरीले त सबैभन्दा छिटो हेरेछ। र धेरैले मलाई त्यो कमेन्ट पनि गर्नुभएको छ, युट्युब पे पुत्रुकार भन्नुभएको छ। यो भन्दाखेरि मलाई यति एउटा चाहिँ जोस जाँगर चल्यो नि, मलाई यसो भनिदिँदा एकदम खुसी लाग्छ होइन। जसले यस्तो नराम्रो कमेन्ट गर्छ त्यसलाई म धन्यवाद दिन चाहन्छु, त्यो नराम्रो कमेन्ट गरेका छन्। म स्थलगत रिपोर्ट गर्दा अर्ग्यानिक तरिकाले चाहिँ रिपोर्ट गर्ने भएकोले सबैले यो घटना हेरुन् भनेर मैले चाहिँ एउटा घटनालाई देखाउने खालको मेरो आफ्नै शैली छ स्थलगत रिपोर्टको। त्यही भएर नै प्रदिप सुब्बाको स्थलगत रिपोर्टको त्यो घटना हेऱ्यो, 5वटा हड्डी हेऱ्यो, तुरुन्तै नेपाल प्रहरीको चाहिँ जवानहरूले भोलिपल्ट पर्सिपल्ट या कहिले त्यो 5वटा हड्डी ल्याएर चाहिँ यहाँ पोस्टमार्टम गर्यो भन्ने पनि मैले सुनेको छु। विशेष गरेर यहाँका चाहिँ डिएसपी साहेबको हुनुहुन्छ कुँवर समथिङ, उहाँलाई पनि विशेष धन्यवाद, नेपाल प्रहरीहरूलाई पनि धन्यवाद र मिडियाकर्मी साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब्स्ट्याकल त धेरै थियो।
त्यसै गरी अब यसरी आफूले रिपोर्टिङ गरेको कारणले गर्दाखेरि कसैले न्याय पाउँछ, न्युजको इफेक्ट हुन्छ भने चाहिँ कस्तो प्राउड फिल हुन्छ?
मलाई एकदम खुसी लाग्छ होइन।
हजुर,
म यो जन्ममा मेरो होइन जन्म दिने आमा मसँगै सैलामा हुनुहुन्छ होइन। अनि मलाई जन्म दिने आमा त प्रदिपको आमा होइन, र पनि मेरो आमा हो उहाँ। धेरै दुःख लाग्छ होइन। अनि कस्तो यस्तो दुःख लाग्छ नि है, प्रदिप मेरो चाहिँ भाइ थिएछ क्या, अनि प्रदिपको आमा पनि मेरो आमा हुनुहुन्थेछ। पूर्वजन्ममा त मलाई प्रदिपको आमाले जन्म नै दिनुभएको रहेछ। मलाई त्यस्तो एउटा प्राउड फिल भयो क्या। धेरै म रोएँ, मैले त्यो भिडियो बनाउन सकिनँ। अनि भिडियो बनाउँदाखेरि मलाई कति सम्झिरहेको थिएँ कि कृतिले मलाई फोन गर्थ्यो, दाइ मलाई नेहा चाहियो नेहा चाहियो भन्थ्यो होइन। अनि कृति बहिनीलाई मैले भन्थेँ, बहिनी तिमी नआत्त होइन, मैले भिडियो बनाउँदैछु अनि तिमी नआत्त भन्थ्यो होइन। एकदमै कस्तो कस्तो हुन्थ्यो कि मलाई प्रदिपको यो केस कतै लुक्ने हो कि जस्तो लाग्थ्यो होइन। अनि आमालाई सम्झिन्थेँ मैले, आमा बोल्नु भएन, स्थलगत रिपोर्टमा जाँदाखेरि सक्नु भएन होइन। अनि आमालाई मैले होइन यस्तो आमा पाएछु जस्तो लाग्यो नि। आमालाई मैले त्यो स्थलगत रिपोर्टमा क्वेसनहरू गरेँ, सक्नु भएन, बोल्न सक्नु भएन। कृति पनि थियो, कृतिले थोरै थोरै बोल्ने, अर्को बहिनी पनि थियो, धेरै मलाई बहिनीहरूले सेयर गर्नुभयो होइन। धेरै दुःख लाग्यो। अनि मेरो आमा हुनुहुन्छ, उहाँ मलाई पूर्वजन्ममा मलाई उहाँले आमा छोरा जन्माउनु भएको थियो। मैले उहाँलाई पूर्वजन्ममा केही पनि मैले उहाँलाई चाहिँ गुणहरू तिर्न सकिनँ। यो जन्ममा मैले उहाँको छोरा नभए पनि होइन, मैले चाहिँ छोरा अर्कैको छोरा, मेरो आमा अहिले इलाममा हुनुहुन्छ, आमाको म यो छोरा हुन सकिनँ यो जन्ममा, पूर्वजन्ममा पक्कै थिएँ, त्यति बेला उहाँको ऋण तिर्न सकिनँ होइन, अहिले तिरेको छु। र मेरो आमा हुनुहुन्छ, म आमालाई चाहिँ सम्मान गर्छु यो होइन, एकदम खुसी लाग्छ।
अब एकदमै हामी भावुक भइसकेका छौँ, उहाँहरू पनि एकदमै रुन थालिसक्नु भएछ, यस्तो आँसु आइसक्यो है।
छोटो मिठो के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
मेरो छोरा जस्तै देख्छु। मेरो छोराले, अब जेठो छोराले उसको भाइ खसेको बेलामा उसले आवाज उठाइदिनु भयो, उ गरिदिनु भयो धेरै।
त्यसै गरी हाम्रो कृतिमा दिदी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सबैलाई अन्तिममा?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले नै गर्दाखेरि यो केसलाई पनि हाम्रो कुराहरू सुनिदिनु भएको थिएन होइन। उहाँहरूले भिडियो हालेपछि होइन उहाँहरूले पनि सुनिदिनु भयो। अनि अहिले हामीले न्याय पायौँ। उहाँ दाइले सबैजनाले गर्नुहुँदाखेरि होइन सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।